हिमालय टेलिभिजनका लागि राम क्रिएसनको प्रस्तुति हास्य टेलिश्रृङ्खला हल्का रमाइलो, powered by
Sensodyne gives you long-lasting protections against sensitivity because it works.
Marketed by Media Sense.
भ्यागुताको धानी जस्तै भयो जिन्दगी, यता टाल्यो उता उध्री जान्छ के गर्ने। सबैजना जान्ने सुन्ने सबैजना नेता, राजनैतिक भ्रष्टाचार मौलाइरहेछ देश। सिनको समेत नभास्नेको कुरा मात्रै ठुलो ठुलो ठुलो, सिनको समेत नभास्नेको कुरा मात्रै ठुलो, बेकारको कुरा छाड्दै लखर लखर डुलो। कति बन्नु मुख दर्शक बोलिदिउ कि प्वाक्क, विसङ्गति व्यथितिले भए सबै वाक्क। चिन्ता मात्रै कति लिनु गर रमाइलो, आहा हल्का रमाइलो, ओहो हल्का रमाइलो, ए होइ हल्का रमाइलो, ओइ ओइ हल्का रमाइलो, ओइ ओइ हल्का रमाइलो।
मान्छेको ज्यान लिन खोज्ने यस्तो पनि हुन्छ?
झन् मलाई त राम्रोसँग सास फेर्न पनि भएको छैन बल्छी। हेर त कस्तो गाह्रो भइरहेछ। मेरो त श्वास प्रश्वासमा यहाँ गडबडी भयो जस्तो छ।
तिमी कुरा गर्छौ, 1 मिनट 1 मिनट 30 सेकेन्ड जति ढिला भएको थियो त्यो खोल्न भने नि म मर्थेँ होला। ल राम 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 राम, मलाई यस्तै भएको तिमीलाई नि हेत्तेरिका।
हो नि,
यस्तो पनि हुन्छ? देश किन नबने थाहा छ?
किन भन त?
देशमा चाहिँ लगानीकर्ताहरूको सुरक्षा छैन। हेर त बानेर अनि कहाँ हुन्छ?
अनि लगानीकर्तामाथि आफ्नो पार्टनरलाई त्यसरी आक्रमण गर्न मिल्छ?
अरू त अरू के कुरा गर्नु भने के, लो हिजो बेलुका एउटा भयो, अहिले हेर न चिया खाइरहन् हामीलाई, लो है चिसा सुतेको मान्छे छैन।
छैन, एक्लै एक्लै।
नेपालमा चाहिँ लगानीकर्ताको चाहिँ एक फिट्टी पनि कति पनि भएन है।
आम्बो, जब एउटा 20,000को वाइफाईको राउटर किन्नलाई कहाँबाट जोडेर लगानी गर्न आइपुगेको छ, बिग टक हानिदिने।
हजुरहरूको काम गर्न बस्या हो र म चिया पकाएर ल्याएर दिनलाई, खाना पकाएर ल्याएर खुवाउनलाई छ त भाँडाकुँडा, आफै पकाएर खाए भइहाल्यो नि। खुब चिया खानु पर्ने रे।
छ्यापिँदैन उम्लेको चिया मुखमा, अलिकति गोरो त हुन्थ्यो कि।
ए मुहा छ्याप्ने अझै मार्नै खोजेको थिएँ, मार्नै खोजेको।
त्यही त ज्यानै लिने पलान रहेछ नि एकबारको जुनीमा।
लौ त लौ छ्यापौँ त, लौ त लौ त लौ छ्यापौँ त। यहाँ चाहिँ नि दिदी हाम्रो चाहिँ ज्यान लिनै खोज्या हो क्या, ज्यान लिनै खोज्या। देश किन नबने थाहा छ?
किन किन
देशमा रोजगारी खोइ, रोजगारी कसरी आउँछ? एउटा लगानीकर्ताले लगानी गरेपछि रोजगारी आउने हो नि। तर यहाँ हेर त, त्यत्रो चाहिँ यताउता तानतुन गरेर चाहिँ यत्रो लगानी गरे मान्छेलाई मार्न खोज्ने।
उद्यमी व्यवसायको ज्यान धराममा पर्यो
हेत्तेरिका, ए बल्छी बाबु के भयो भने हो कि के भयो?
यहाँ मार्न खोज्ने मान्छेले रातभरि पुरै टेप टालेर अहिले फेरि तातो चिया हालेर मार्ने। ल आमा,
अहिलेसम्म सास फेर्न गाह्रो भइरहेछ।
लगानी कम हुन्छ भनेर कस्ता मान्छेलाई तिमीले मिसायौ हँसाउने?
त्यो त कुरै होइन नि। लगानी भनेर जो पनि हुनसक्छ नि
हेर त,
हुन्छ, लगानीकर्ता जो पनि हुन सक्छ यहाँ।
होइन, जो पनि हुनसक्छ। कस्तो तपाईँहरू चाहिँ के चाहिँ
बेहोरा अनुहार कहीँबाट पनि लगानी कर्ता जस्तो देखिन्नौ तिमीहरू।
हजुरहरू हुनुहुन्छ नि, हजुरहरू त प्लेनको मालिक जस्तो देखिन्छ होइन?
अनुहारले लगानी गर्ने हो। खुब ओहो
सयमा बनाउनु सय
कति
पक्कै त। ल त कुरा गर ल।
तेरिका, कहाँ सानो सानो कुरा पनि म पुलिसलाई फोन गरेर भने साउनी एकछिन साउनु के हो?
ठिकै छ। अब एउटा पार्टनरले आएर बिचमा भयो भनेर मात्रै नत्र भने हामी छोड्दैनौँ। नेट चलाउनलाई यस्तो गाह्रो। हामीले पैसा लगानी गरेपछि हामीले चलाउनु पाइँदैन। हामी टिकटकमा लाइभ बसौँ कि नाचौँ कि गाऊँ कि, ठुलो कुरै भएन।
देखिहाल्नु हो, हामीले यिनीहरूलाई केही भन्यो भने 100मा फोन गरिदिन्छु भनेर धम्की दिन्छन् हामीलाई। ल साउनु, हजुरले नि यस्तो फसाइ पारेर पैसा दिन्छु भनेर मिलाउनु पऱ्यो कि।
कसलाई मिलाउनु, के कुरा गर्नु, कस्तो फसाइ बोल्नु, हामी बच्चा हो हैं? यत्रो यत्रो चाहिँ लगानी गर्दा बच्चा हुन्छ?
ठुलो मान्छे हुनलाई त बुद्धि हुनु पऱ्यो नि तिम्रो।
धेरै बोल्ने होइन है फेरि। ल याला
हेत्तेरिका बल्छी बाबु, तपाईँ कस्तो गनगने भए हो के? तपाईँसँग झन् त्यत्रो कुरा मिलाएर मैले राउटरमा लगानी गर्न लगाएको होइन, झन् कस्तो होला, चुपचाप लाएर चलाउनु नि।
फेरि नगर है, फेरि जाऊ।
दिदी यो भाँडाकुँडा सामान सबै लिएर घरतिर लाग।
जाने
जाऊ गाउँतिर
वाइफाई चलाउन
पछि हुन्छ सबै कुरा है। म एकछिन गाउँतिर लाएर आउँछु, सबै ढ्याकढुक हाल। एउटा सामान छोड्ने होइन, एउटा सामान छोड्ने होइन हाम्रो फेरि बेच्छ
छोड्दिनँ, किन छोड्ने नि?
अनुहार कस्तो, मलाई त यही साउनीदेखि शङ्का लागिरहेछ। हामीलाई जानी जानी दुःख दियोस् भनेर अरू कोही नपाएर यही चिम्पान्जीलाई ल्याउनु पर्छ।
ल अब हजुरको ज्वाइँ नै त्यस्तो छ, मलाई दोष दिनुहुन्छ बेकार।
कति न ज्वाइँ हो, यस्तै ज्वाइँ भएर होला एउटा उखान छ नि, ज्वाइँ न स्वाइँ अगुल टुवाले च्वाइँ भनेर। छे।
फटा फेरि के गर्नास्?
फटारे। गाउँका मान्छेहरूलाई सधैँ साँचो कुरा त बोल्नै हुँदैन, फटा भइन्छ। अब हामीले लगानी त गरे हो नि त। मैले 3-4 हजार साउनीले, भूतपूर्व ससुराले 12-15 हजार गएको छ नि त, त्यति नत्र भने आएर नेट खरेर चल्थ्यो। तपाईँहरूलाई पनि सत्य कुरा बोल्दाखेरि अब पच्दैन। लगानी यति हो, धेरै ठुलोको मात्रै गर्यो, धेरै हुनुहुन्छ त थोरै हुनसक्छ होइन, करोड होइन हजारमा पऱ्यो।
नाटक गर्छ नाटकी।
अनि खोइ त नि हजुरको बहिनी
ए मेरो बहिनी किन चाहतो ल
सानो काम भएर हौ।
भित्र चपक। ए नानी आयो यो फटा फेरि।
लु फेरि के चाहिँ गफ लाउन आयो होला हौ यो बल्छी दाजु फेरि?
नमस्कार है नमस्कार, नरिसाउनु न, सानो सानो सल्लाह भएर आएको, तपाईँहरू त्यसै रिसाएर। अनि अब तपाईँहरूलाई नेट सेट यताउता साथी सङ्गीसँग कुरा त गर्नुपर्ने, नेट चलिरहेको छ होला होइन डाटा?
के को नेट चल्नु हौ? डाटा त चलेछ न, डाटामा लाँदा त
हो, तपाईँहरूले डाटा नचलाएर नेट चलाउनु नपाएर गाह्रो भइरह भन्ने कुरो मैले बुझेको थिएँ कि, त्यही भएर आएको। अब सुन्नुहोस्, अब यो चाहिँ गफ होइन होइन, माथि हामीले नेट जोडेको नि हाम्रो एक्स ससुरा भएकोमा, त्यहाँ गएर मजाले वाइफाईमा बसेर वाइफाई चलाए हुन्छ, नेट चलाए हुन्छ। तर फेरि फ्रीमा सोध्नु भयो होला नि, फ्रीमा होइन है, पैसा चाहिँ तिर्नुपर्छ है।
पैसा तिर्नुपर्ने रे। कति चाहिँ तिर्नुपर्ने अनि?
घन्टाको 20-30 रुपियाँ लाग्छ, 20-30 रुपियाँ लाग्छ, गएर चलाउँदा हुन्छ। ल तपाईँहरूलाई सुविधा होस् भनेर क्या,
जम्मा 20-30 रुपियाँ? दाजु यो मान्छे हावा भए पनि अहिले चाहिँ अफर राम्रो ल्यायो के, हामी पनि गएर चलाउँ न। जब घन्टाको 20-30 रुपियाँ त रहेछ।
पेन्सन फादर नै गएर चलाउँदा हुन्छ क्या।
ए भनेपछि बल्छी बाबुका दिदीभाइले कृष्ण दाजीलाई चाहिँ सुत्नै नदिएर रातभरि दुःख दिएछन्।
हो नि ठुलो बुवा, उहाँ दिदीभाइ नै लाइभमा बसेर उत्पात गरेर नाचगान गरेर चिच्याएर कराएर उहाँ डिस्टर्ब गरेछन्। अनि कृष्ण अङ्कलले चाहिँ टेपले मुखतिर हाततिर बाँधेर चाहिँ लडाइदिएछन्। अनि त्यो बल्छीले बिहान बिहानै पुलिसलाई फोन गरेर हाम्रो त ज्यानै लिन लाग्यो भनेर उहाँ पुलिसलाई फोन गरेर जात्रा गरे नि हौ।
त्यसको त भर हुन्न है, त्यसले त जाग दिन नि सक्छ कृष्ण दाइलाई।
उनीहरूका ज्वाइँ ससुराको झगडा अझै मिल्या छैन, मौका यही हो भनेर जसले जे पनि गर्न सक्छ क्या बुहारी। अब तिमी चाहिँ यस्तो लफडामा बिचमा नपर है।
म त बोल्दै बोल्दिनँ नि बुवा।
कृष्ण अङ्कल नमस्कार, दाउरा मिलाइरहनु भयो?
नमस्ते।
कता हिँड्यो तिमी चाहिँ?
यहीँनिर आएको। एकछिन पासपोर्ट दिनु न अङ्कल, एकछिन फेसबुक टिकटक चलाउँ भनेको।
किन चाहियो? हुँदैन।
छ्या अङ्कल एकैछिन हौ, एकछिन दिनु न।
किन चाहियो? हुँदैन भनिरहेको छु त।
बल्छी दाजुले म चलाउँदिनँ, जाउँ त तिमी एकछिन चलाऊ भनेर भन्नुभएको थियो, त्यही भएर आएको।
सेवा र है सोल्टिनी, सेवा र।
सेवा सोल्टी
अन्त कति कामले पाल्नु भएको थियो कि?
एकछिन वाइफाई चलाउँ भनेर आएको, अङ्कलले हुँदैन भन्नुभयो। होस् दिनुहुन्न भने जान्छु।
ओ सोल्टिनी एकछिन क्या, हाम्रो वाइफाईको पासवर्ड नै किन चाहियो हुँदैन हो क्या, होइन भेना?
ए हो र?
अन्त
ए भगवान्, म त अङ्कलले दिनु नै भएन भनेर जानु आँटेको हौ। अनि के राख्नु भएको त पासपोर्ट नि हुँदैन क्या अरे। ल कस्तो होला, एकैछिन त म त निराशै भयो नि हौ।
रुख जस्तो कस्तो होला त, म त यहाँ हतारै भइसक्यो चलाउन।
सोल्टिनी ठिक छ नि? राम्रो चले?
ल पासवर्ड अब बस न, बस यहाँ यहाँ बस। ल पासवर्ड भनिहाल, यहाँ चलाउन हतार भइसक्यो आफूलाई।
किन चाहियो क्या? हुँदैन।
के अरे
किन चाहियो हुँदैन।
किन चाहियो हुँदैन? 30-30 रुपियाँ लिएर एक एक घन्टा चलाउन पाइन्छ भन्ने बेलामा भन्ने, अहिले किन चाहिन्छ हुँदैन। तेरो लागि हामीले के के गरेको कहाँ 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 हाल्नु, यहीँ हाल्छु, तँलाई हाल्छु।
नहुने किन भला? यहाँ एकपल्ट उठ्छ बाबु, उठ्छ, उता फर्की। त्यसलाई पासवर्डै किन चाहियो हुँदैन हो?
अच्छा
कुरा बुझ्नु सुझ्नु छैन, तँलाई जहाँका
पासवर्डै किन चाहियो हुँदैन?
अनि
सरी
अघि भन्नुपर्छ, कुरै नबुझिकन हान्छ।
सरी नि त, KINA
टाइप गर NA किन चाहियो हुँदैन।
किन CHAIYO।
एकछिन, गाउँका यी बेरोजगार लफङ्गाहरूलाई सजिलो होस् भनेर मैले वाइफाई जोड्या हो।
लफङ्गा चाहिँ नभन्नु है कृष्ण।
लफङ्गा त हो त तिमीहरू।
ले
ए डेभिड, पासवर्ड चेन्ज गरिदे।
ज्यू
किन जाने, किन पासवर्ड चेन्ज गर्ने? नचाहिँदो कुरा नगर्नुहोस् है। यो भनेको मेरा मान्छे हुन्, मेरा ग्राहकहरू हुन्। कुरा गर्नु हुँदो रहेछ। तपाईँहरूको घरको 3जना मान्छे होइन, हाम्रो घरको 2जना। अब अहिले हाम्रो दिदी छैन, मेरो फोन ये अफ गरेर राखेको छु, चलेको छैन। 2जना भयो, यिनीहरू 2जना मेरो, अनि 3जनामा एकजना ऊ उहाँ चाहिँ नि पेन्सनको बहिनी, 3जना भएपछि बराबर भएन
के रे तेरा ग्राहक रे यो व्यापार गर्न जोडेको हो, परिवारको लागि चलाउन पो जोडेको हो त?
हो त। कुरा नहुँदो रहेछ। चलम चलम चलम। ए किन चाहियो हुँदैन, हान हान, बराबर भएको छ।
किन चाहियो?
हामीले चलाएन नि त, दिदी छैन नि त। अहिलेको जुन त्यो 33 थियो नि, त्यसले एक एक घन्टा म त्यो बेलासम्म चलाउन्न, दिदीले पनि चलाउँदैन होइन। अनि अर्को एक घन्टा चलाउन मन लाग्यो भने फेरि अर्को 30 रुपियाँ ए खर नेटमा जे हेरे नि हुन्छ।
हुन्छ। ओके हुन्छ।
तिमीहरूलाई त विदेशी फिल्म हेर्न नि मिल्छ, नेपाली हेर्न नि मिल्छ, जे हेर्न नि मिल्छ। नेपालका सुन्दर ठाउँहरू त्यो अहिले एउटा के भनेको थियो नि मुस्ताङका, हो हो, संसारको सबैभन्दा लग्जरियस होटल भन्ने थियो नि, यहाँ आउँछ केटा हो।
चिन्तामणि। ल चिन्तामणिको बारेमा अब हेर्छु म।
ओ ल भाइहरू उठाउँ त, उठाउँ। अनि के तरिका हो क्या, अर्काको घरमा जोइन गरेको राउटरलाई घन्टाको हिसाबमा दिने, फुरुक्क चलिहाल्ने कि बाइक टु बाइक यहीँ लेमिनेसन हान्थ्यो फेरि।
हजुरहरूको अलिकति दिमाग बुद्धि भन्ने छैन। देश किन पछि परिरहेछ थाहा छ? लगानी गरेपछि त्यसको चाहिँ मुनाफा आउनु परेन, प्रतिफल आउनु परेन। मान्छेले व्यापार गर्न लागेको ठाउँमा गएर यस्तो यस्तो दिमाग छैन, यही भएर देश नबनेको, देश समृद्ध नभएको।
हो
ए
केटा हो, चला, बसेर चला,
बसेर चलाउने हो।
अब तिमीहरू झारपातले देश बनाउने भयो वाइफाई चलाएर।
ए चार पात
व्यापार भए पो देश चाहिँ समृद्ध हुन्छ त नि। देश बनाऊँ अलिकति व्यापार बढाउँ भन्दा यस्तो छ। अब हजुरहरू के भन्नुहुन्छ, मलाई चाहिँ अलिअलि यसो प्रचार प्रचार गर्न पाइयो भने यही चाहिँ नि वाइफाईलाई टेकेर यहाँ सानो सानो चिया पसल खोलेर यतापट्टि व्यापार पनि गर्न मन छ।
के रे के रे, चिया पसल खोलेर व्यापार बढाउने रे? किन चिया पसल मात्रै, यहाँ स्विमिङ पुल बनाएर 5 स्टारै खोल्न।
5 स्टार
डाका काहीँको
ल भेनाले फेरि आइडिया दिइरहेको गरिदिन्छ है यसलाई।
गर्यो 5 स्टार यसले, अनुहार हेर्न यसको। जा वाइफाई अफ गरिदे।
ओके छ।
मैले अफ गरिदिइसकेँ बाबा।
ल ठिक गरिस् छोरी।
राम्रो हुँदैन है, राम्रो हुँदैन। यो वाइफाई अफ गर्ने काम चाहिँ नगर है, मैले भनिदिएको छु। हाम्रो पनि लगानी भएको छ।
ओइ ल्या 30 रुपियाँ, अब बन्द भयो नि त।
अब नरिसाउ न, समय परिस्थिति म तिमीहरूलाई जसरी पनि गराउँछु क्या, मेरो विश्वास गर। ल जा, अहिले जा, ल जा न, जा
परिस्थिति भनेर हुन्छ।
एकछिनमा चलाउन पाएन भने नि पर्न।
सोल्टिनी जाऊ है। अब त्यस्तै पऱ्यो कि यहाँ मान्छेहरू अलिकति त्यस्तै छन् क्या। वाइफाई बन्द गर्न पाइँदैन। त्यो राम्रोसँग तिन तिनजना ग्राहक ल्याइसकेको थिएँ।
ओइ ओइ हल्का रमाइलो।
भन्रे को छौ साउनी? ओ ए ठुलो,
है
मलाई त एउटा समस्या पऱ्यो ठुलो, त्यही भएर गुहार्न आएको।
तँ बस्न, तँ बस, मेरो यहाँ यताउति काम छ। के समस्या पऱ्यो ल भन् त, के गुहार्छस् मसित?
त्यो किस्नेको सन्तानले बेमान गर्यो क्या।
के भन्छ यो केटो, फेरि के बेमान अर्नुभयो उहाँहरूले?
त्यस्ताहरूलाई के का उहाँहरूले त्यसले भने पनि हुन्छ, कम त को छ तिनीहरू। त्यत्रा चाहिँ नि आधा आधा होइन, उसका घर, तपाईँहरूको घर, हाम्रो घर, तिनजनाको लगानी हो नि त त्यो राउटरमा, वाइफाईमा। अहिले म चलाउन जाँदाखेरि भित्र बसेर च्वाट्ट च्वाट्ट लाइन काट्छ ल, त्यस्तो पनि पाइन्छ। लौ त एकपल्ट तपाईँले भनिदिनु पऱ्यो क्या, कुरो अलिकति गम्भीर भयो।
पख्न त एकपल्ट म कुरा हार्छु।
अलिक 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 भित्ता पुनेर कुरा गर्नु, यस्तो हुँदैन, कहाँ यस्तो गर्नु पाइन्छ भन्नु पऱ्यो क्या।
कृष्ण दाजी, अनि तपाईँले त वाइफाईको लाइनै काटिदिनु भयो अरे, त्यसो गर्नु कहाँ भयो त? अनि त्यही गुनासो गर्न आछ बल्छी, किन त्यसो गर्नु भएको त नि तपाईँले? ओहो, त्यसरी त अलिक कहाँ भयो र दाजी, कुरा अलिक मिलेन जस्तो लाग्यो। उसको पनि पैसा परिछ, लाइन काटिदिन त भएन, चलाउन त दिनु पर्यो। ल मैले भनेकै रे विचार अर्नु।
के भन्छन्, ठुलो कुरा गरे क्या।
मुन्छे फेला नपरेका तेरा ससुरा त्यस्तो भन्छन् मुन्छेलाई हामीलाई।
यस्ताहरूसँग पहिले मिल्न हुन्थेन, कम त को छ त र। ससुरो मात्रै एउटा छोरी त्योभन्दा बढ्ता भइसक्यो।
बिना स्वाले छोरीको कुरो त आफै जान केटा, ती दाजीलाई चाहिँ यस्तै यस्तै अरेछन् भनेदेखि मैले पनि जानेछु।
अँ माने पिर नगर न, तिमीहरूको पैसा खेर जान्न क्या, ऐ तालु मरेर हो क्या, काटिदियो नि त भित्र बसेर। त्यही पैसामा म तिमीहरूलाई त्यहाँ फेरि चलाउनु दिन्छु ल। अलिकति क्या ठुल्बा, मैले थोरै व्यापारमा पनि यसो गरेँ क्या, मान्छे लाएर व्यापार गरिरहेको छु कि त्यही भएर हो।
ल लगाइ चाबी। ल अब यति गरेर हिँडिसकेपछि को को आएर वाइफाई चलाउँदा रहेछन् हेरौँला हामी पनि। जाउँ।
यो त ठुलो रहेछ। अब यो मुढाहरू सुकाइसकेपछि त आनन्दले गएर नेट चलाएर बस्ने हो।
होइन, तिमीहरूले त्यो फोन चाहिँ कति चलाउँछौ है? माटोको भए त प्वाल परिसक्थ्यो होला, यस्तो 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 यस्तो।
त्यत्रो खर्च गरेर राउटर हालेको छ, अनि पाएको सुविधाको चाहिँ उपाय गर्नु परेन?
तिमीहरूलाई त फोन त काठको यत्रो हुनुपर्ने क्या, एक ठाउँ राखेर चलाउनु पर्ने, सर्ट सर्ट। यत्रो पाडको अथवा फलामको बनाइदिएको थियो नि, अनि थाहा हुन्छ। सानो फोन यसो बोक्ने बनाइदिएछ, छुस्या छुस्या।
राम्रो यसपालि चाहिँ राम्रो पानी पऱ्यो है, साह्रो पनि हो।
डाइभ हान्नु नि मिल्छ है, डाइभ पनि मिल्दो रहेछ। ट्याक्क यो भयो। अब यहाँ हेर, ठ्याक्क स्विमिङ खेलिसकेपछि घाम ताप्ने हुन्छ नि, यसरी यताबाट बियर खाने क्या, चेस ठ्याक्क, फेरि यता उठ्यो यतापट्टि, ठिक छ होइन?
स्विमिङ पुलमा पौडी खेल्दै नेट चलाउँदै, ओहो अब यसो खानेकुरा म बनाएर सेवा गरिहाल्छु, कति रमाइलो। यति भएपछि बिजनेस त चलिहाल्छ नि केटा। ए नमस्ते, आइपुग्नु भयो? हजुरहरूलाई welcome छ है, welcome छ।
आफ्नै घरमा के को welcome? यो के हो यो? पानी सानी जमाएर बल्छी धुर्पे वाइफाई जोन, यो नाटक के को नाटक हो यो? हँ?
नसोधी कहाँ हात हाले? यो त हाम्रो बिजनेसको लागि हो।
अन्त आफूहरूले पनि हाम्रो एरियामा स्ट्रक्चर बनाउँदा सोधेको छ र
ओइ के हो यो? के हो?
भस्काइदिउँ होइन,
नरिसाइसियो न। अब कुरो के पर्यो भन्दाखेरि मैले चाहिँ जिन्दगीमा पहिलोचोटि व्यापारमा पैसा हालेको होइन, लगानी गरेको। अब लगानी गर्नु साथ चाहिँ नि वास्तै नगरेर छोडिदियो भने त लगानी डुब्छ नि त, मुनाफा त आउनु पऱ्यो नि त। त्यही भएर फेरि हजुरले, मैले केही दिमागमा पनि थिएन, हजुरले नै ए 5 स्टारै खोल्न स्विमिङ पुल हाल भन्नुभयो, त्यो ट्याक्क एउटा स्विमिङ पुल बनाएर अहिले चाहिँ नि ऊ बल्छी दुरे वाइफाई जोन, तलपट्टि चाहिँ नि स्विमिङ पुल ट्याक्क लाएर दिमागमै थिएन, हजुरले भनेपछि ठ्याक्कै आएको। त्यही भएर अब दिदीभाइले हाम्रो फोन अफ, हामी वाइफाई चलाउन्नौँ, हाम्रो घरबाट चलाउनेको साटा चाहिँ नि दुई दुईजना ग्राहक ल्याउने, वाइफाई चलाउने, स्विमिङ गर्ने, यहाँ सनबाथ ट्याक्क खाएर चिसो बियर फेन्टा कोक यस्तै यस्तै छ थोरै व्यापारको लागि
बिजनेस
जब 2-4 हजार हालेछ हामीले जोडेको वाइफाईमा, अनि त्यसैमा जोडिन आएछ नाटक यत्रो।
हे प्रभु, यसरी रिसाउनु हुन्न क्या, रिसाउनु हुन्न क्या। अब कुरा के छ भने अहिले 2-4 हजारको कुरा गरेर भएन नि त। अहिले संसारमा भएका चाहिँ ठुल्ठुला व्यापारहरू छैनन्, इन्डियाको अम्बानी, उतापट्टि जोर के भन्ने छ नि, जुबरबा के भन्छ दिदी?
जुबरबर।
दिदीको त फेसबुकमा साथी पनि छ क्यारे। अब यो गाउँतिरको आउरे भाउरे चाउरेहरूसँग बिहे गरिँदैन, सम्बन्धै जोडिँदैन, भएको पनि छोड्ने हो। अब हाम्रो दिदीको त उतैतिर अब कुरा भइरहेछ, लो पो धेरै लजाउनु पर्दैन।
दिउँसै सपना देखेको छ,
होइन? अलिक गर्मी भइरहेछ होइन, रोपको उसमा गराएर एक डाइभ हानिदिउँ कि क्या हो?
नचाहिँदो कुरो गर्छ। मैले यहीँ भत्काइदिन्थेँ, आफ्नै आँगन हिलो हुन्छ र मात्रै। देखाएको थियो होला नि त फेसबुक युट्युबतिर, त्यसैको नक्कल गर्छ।
साउनी तपाईँहरू कता हो क्या? सुन्नु न, कुरो के पर्यो भन्दाखेरि हामीले चाहिँ त्यो टालुको घरमा वाइफाई जोन भनेर राखेका छौँ, स्विमिङ पुल बनाएको छौँ, यताउता अलिकति व्यापार पनि गर्नु पऱ्यो भनेर लगाइरहेछौँ। तपाईँहरूले हाम्रो पक्षमा बोलिदिनु पऱ्यो है, फेरि उतापट्टि पक्षमा बोल्नु होला नि। बरु तपाईँहरूलाई म स्विमिङ खेल्न फ्रीमा दिन्छु ल, आउनुहोस्, अहिले आए हुन्छ ल है, मेरो पक्षमा है, केही पऱ्यो भने है।
ल पल्सी बाउ ल,
के भन्छ बुढे?
त्यो कृष्ण अङ्कलको घर अगाडि पौडी खेल्न मिल्ने बनाएको छ अरे स्विमिङ पुल जस्तो। उसको पक्षमा बोल्यो भने चाहिँ हामीलाई फ्रीमा खेल्न मिलाइदिन्छ अरे।
यस्तो गर्मी भएको बेलामा जम्म पौडी खेल्न पाइयो भने त त्यसको पक्षमा बोलिदिने हो नि त अनि। ल छिटो छिटो।
चलेछ, राम्रै चलेछ। ओहो किसन दाइ, तपाईँको ज्वाइँ त मैले माने है।
सबै कुरो भन, यो ज्वाइँ भन्ने शब्द चाहिँ मेरो अगाडि ननिकाल है। यसकारण हाम्रो सम्बन्ध सबै सिद्धिसक्यो।
यस्तो व्यापारी खोपडी भएको ज्वाइँसँग के सम्बन्ध टुटाउनु खोजेको हौ किसन दाले?
यस्तै हो पेन्सन बा, मान्छेहरूले हिरा र किरा चिन्दैनन् क्या, पछि त आउँछन् पछि। अब छिटै मान्छेहरू चाहिँ अरबपति हुने भए व्यापार चम्किएर भनेर डाहा छटपट्टि
हो, अरू कसैको नभएर यसको डाहा गर्छु। अरबपति हुनेको अनुहार यस्तै हुन्छ नि। मलाई अरू कुरो थाहा छैन। यो वाइफाईमा 2-4 हजार लगानी गरेका छस्, अब यो स्विमिङ पुल यो के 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 यो फिजाएर बसेका छस्, यसको भाडा भरे मलाई हिसाब गरेर दिनुपर्छ त।
कि भत्काइदिउँ होइन अहिले?
मान्छेहरू गरी खाँदैन नचल्ने।
ए यत्रो बिजनेस गर्न लाया मान्छे के अहिले गइरहेछ मुख मुखै लगाइरहेको त? आफ्नो काममा ध्यान दिएन, आफ्नो काममा अर्जुन दृष्टि ला बल्छी त। डाले छटपटेर मर्नेहरू मरिरहन्छन्।
कृष्ण दाइ, हजुरको मान्छे त राम्रै खालको हो नि, आँगनमै स्विमिङ पुल बनाइदिएछ। तर पनि किन तपाईँहरूको अनुहारमा निराश पनि? ए पितृ के बोल्दिनँ त, अरू बेला त पितृ पितृ बोल्थे।
हजुर बोल्नु भयो अनि के बोल्नु त भनेर नि।
यहाँ राखौँ, हेरिदिनु है, फेरि मान्छेहरू आएर लैजाला।
त्यतिको लागि बस्यो हामी।
यो हो नि त स्विमिङको मजा।
खेलौँ बुढो।
खेलौँ है, बिस्तारै गर न, मलाई पहिले चिसो हुन्छ क्या।
किन कस्तो मजा आयो?
त्यसरी गर्ने हो।
चिसो भयो त अनि यहाँ।
म बाकटै हान्छु पख है।
के हो बाकटे?
या बाकटे यस्तो, यहाँ हेर न, यहाँ हेर न पहिले, यहाँ हेर, अलि यता जाऊ, अलि यता जाऊ त। या तिम्रो फेरि फुटाइ त नल्याउ न। या
त्यही हो।
डुबो डुबो डुबो, बचाउ बचाउ। ए
म पनि।
पड्यो पड्यो। हजुर अब मान्छे नगर न एकछिन त्यसले।
कति मजा आयो।
हजुर यहाँ हेर्न मजा त साह्रै मजा आयो यार। ए बुढी, म धेर बेर यसरी डुब्न सक्छ, टाउको डुबाएर ल।
ल ल ल ल
टाउको डुबाउने ल। 1 2 3 गो। दाइ हेर्ने कसले जित्छ, यसरी हो क्या खालको।
कस्तो मजाले खेले त तिनीहरूले खेले देख्दा मलाई पनि कस्तो पौडी खेल्नु मन लाग्यो के बल्छी।
आफै खेलेपछि व्यापार चम्किन्छ। अहिले यहाँ फोन पनि देखाउनु फेरि तिमीहरूले पनि चलाऊ वाइफाई भन्छ।
कति पैसा?
चियाको अब तपाईँसँग 25 रुपियाँ दिन्न।
मलाई
के खाऊ?
जुस छ जुस।
जुस?
जुस त सिसाकै ग्लासमा हालेर दिनु पर्यो नि।
बुढी, पछि हाम्रो छोराछोरी जन्मेपछि यहीँ लिएर आउनुपर्छ है, छिटो छिटो गरेर बच्चा पाउनु पर्यो।
अरे मजा लिनु न अहिलेको समय।
अहिले त मजा त लिइसकेँ कि, बच्चा लिएर झन् मजा हुन्छ क्या।
साउनी।
विदेशतिर समुद्र छेउमा बसेर मान्छे यसो गरेको देख्थ्यो, अहिले त हामीले आफ्नै गाउँमा है।
ल यसको 40 40 है।
धन्यवाद। ल भन्दैछु त खालि 40 40 हो त।
अरे सुतुम बुढो।
सुतुम बुढो। अच्छा अच्छा। यसो गरौँ, दुईजना अँगालो मारेर सट्टै जाउँ।
कहीँ गए पनि सुखा दिएन। डुबाइदिउ। के गरेको हौ साउनी? लाज लाग्दैन के गरेको भनेर भन्नलाई? म यहाँ स्विमिङ गरेर आएको त तिम्रै बुढो त हो नि आएको।
अनि बुढो आएपछि निक्लिनु पर्दैन तिमी?
अनि स्विमिङ तिम्रो हो त यो?
किन पैसा तिरेपछि मेरो होइन?
तिम्रो मात्रै हो? पैसा तिरेपछि सबैजना खेल्न पाइन्छ।
ए झगडा नगरौँ है, झगडा नगरौँ।
बान्द्रे दाजुको आज सास जाला जस्तो लाग्यो। नगर है साउनी।
यस्ता त अनि के कुरा गर्नु, आफ्नै पैसा गतिर नभएछ।
छोड्न पऱ्यो, छोड्नु। ए मेरो स्विमिङ पुल
बान्द्रे दाजुको चाहिँ आज सास हुन्छ होला जस्तो लागिसक्यो मलाई साउनीले। छोड न
छोड्न भने छोड्न।
लु फेरि अर्कोले अँगालो हालेर मरि।
ह्यान्डसम हुन नि गाह्रो छ, यी जसले नि समातिहाल्छ।
ह्यान्डसम भएर समाते होइन के, मेरो जुसको पैसा चाहिएन, 40 40 80 रुपियाँ चाहियो।
म बाँच्ने भने दिउँला।
ए तिमीहरूलाई 80 रुपियाँ लाग्यो हामीले फेरि भनिदिएछ।
तिमीलाई त सोल्टीलाई देख्नै हुँदैन होइन?
ए होइन कि लास्टै गर्मी भएर हो क्या बुढी।
ओ घर यता हो, घर पुगेन अनि थाहा पाउँछ तिमीलाई मैले के गरेँ।
ओइ ओइ हल्का रमाइलो।
सुनै छोरी, अब यसलाई एउटा कपडामा लाउनु अनि पानीले त्यसलाई निचरेर पानी भर्नु अनि पिचकारीले भर्नु। तिनीहरूको स्विमिङ पुलमा हराएपछि अनि तिनीहरूले आफ्नो बाउको बिहा देख्छ।
Very good, very good idea.
अ बल्छी दाजु, स्विमिङ गर्दै होइन यो गर्मीमा वाइफाई चलाउँदै यहाँ सुत्दै त ओहो बडो आनन्द आउँदो रहेछ नि हौ। बल्छी दाजु चाहिँ खत्रै गर्नुभयो क्या। ल यो
हामी त यस्तै हो क्या व्यापारको
हो सोल्टिनी, उठ्ने आफ्नो घर जाने। अब
के भन्नुहुन्छ हौ?
सुनेन, बुझ्दैन नेपाली भाषा? उठ्ने आफ्नो घर जाने।
बल्छी दाजु के गर्ने हो क्या?
के को बल्छी दाजु? घर हाम्रो, आँगन हाम्रो। बल्छी दाजु के गरौँ? उठेर जाने।
फेरि ग्राहक भड्काउन पाइँदैन है।
पाइँदैन नि, हाम्रो बिजनेस डुब्दैन।
उहाँले कति कुरा खानुहुन्थ्यो होला, जुस खानुहुन्थ्यो होला होइन, फ्रुटी खानुहुन्थ्यो होला, चिया बिस्कुट के के खानुहुन्थ्यो होला। यसरी कहाँ पाइन्छ? यस्तै पऱ्यो है,
फेरि पनि आउनुपर्छ है।
आउनु होला।
आउँदिनँ अब त।
अनि सुन दिदी भाइ, यो तिमीहरूले यो जुन चिया दोकान, यो फ्रुट इसु के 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 राखेका छौ नि, यो पसल राखे बापत मलाई बेलुका तिमीहरूले 500 रुपियाँ चाहिन्छ।
500?
500?
जम्मा दिनभरिमा 500 को व्यापार हुन्न, कसरी 500 रुपियाँ हुन्छ? नचाहिँदो कुरा नगर्नु है।
तिमीहरू जति कराउँछौ 100 रुपियाँको दरमा म बढाउँछु।
सेयर हो र बढिरहनलाई?
हो।
सेयर घटिरहेको देशको।
बल्छी हामीलाई गरी खान नदिने भए डुबाउने टिडेको हो यो।
त्यो नचाहिने कुरा गरेर नि हुन्छ भने के है त्यतिको जिन्दगीमा। 500 रुपियाँको त व्यापार पनि त हुन्न होला त।
दिनु छ भने बस, दिनु छैन भने झिटी गुन्टा उठाओ जाऊ।
ओ भेना, के भन्छन्? डो दिन्न भन्छ नि क्या हो?
यहाँ हेर न, यहाँ दिन्न भन्छ त। है, प्रत्येक बेलुका 500 दिएन भने उठेर गयो हुन्छ, हामी लाग्यो।
ल ए बल्छी होइन आइयो swimming pool.
Welcome welcome welcome.
ल खानेकुरा पनि
छ त।
Free wifi zone.
पैसा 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 ल्याउनु पहिला।
50 50 स्विमिङको अनि वाइफाईको 30।
50, वाइफाई 30 रुपियाँ, 80 80 160 200 दिएको छौँ, 40 को जुस खान्छौँ।
ओके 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 ल।
आहा, गर्मीमा स्विमिङ।
ल ल
पानी चाहिँ अलिक सफा हुन्थ्यो नि, कस्तो रहेछ। छोड त यसरी। ओइ यता ए ल यसो जानु परेन। ओइ ल
ओए पौडी खेल्न आउँदैन, तल झुइँ जाऊ न के यस्तो यस्तो गरे।
यहाँ परिसक्यो, के हालेर मरेछ आडी पानीमा।
पानीमा
के हालिस्?
मलाई अघि शङ्का लागेको थियो नि, यो दिदी भाइ भएर के मिसाउने, छाला बिग्रिने भनेर चाहिँ औषधि मिसाउनु पर्छ भाइ दिदी भनेर यिनीहरू सल्लाह गर्दै थियो, त्यही मिसायो।
बल्छी पोल्ने ठाउँमा त पोल्यो पोल्यो, भन्नु नहुने ठाउँमा नि पोल्यो। तैँले हाम्रो स्वास्थ्यमाथि खेलवाड गर्ने।
तँ यहाँ आइज, तँ यहाँ आइज त।
किन आउने म त्यहाँ?
तैँले
तैँले के हालिस् पानीमा भन्।
कृष्ण अङ्कलले भने जस्तै छाला बिगारेर केमिकल हाले हो।
मैले
होइन कि होइन, हामीले होइन भने।
अब त मरिस् भन्छ
फेरि मेरो लुगा छ, लुगा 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 छ भने।
यसलाई त लुगै
मैले कहाँ हालेको छ भने ल।
कोला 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 कोला
के नजिक आएर बसिरहने अर्काको?
आफ्नो बुढीको नजिक कहाँ हुनु?
खुर्सानी र सिस्नुले पोले भन्दा बढ्ता पोल्यो। अनि हेर केटा, त्यो बल्छीको पछि लाग्यो भने एक दिन पक्कै फसिन्छ। त्यही भएर ना बाबा ना, म चाहिँ लाग्दैन लाग्दैन पछि, त त्यसै गर।
म चाहिँ लाग्छु होला नि अब त्यो बल्छीको पछि। हाम्रो पनि पैसा पर्या हो। अब यो राउटर यहाँ राखेर हुँदैन, यो राउटर यहाँबाट निकाल्नु पर्यो, निकालेर आफ्नो घरमा लगेर चलाउनु पर्यो। ल मैले भनिदिएको छु यो कुरा।
ल तैँले भने त मैले माने, एउटा राउटर छ तेरो घरमा लगेर कसरी चलाउने? हामी त तलबाट यहाँसम्म आइरहेको छौँ, सबैको घरमा टिप्छ।
मसँग छ आइडिया।
आइडिया छ र नि त उहाँ।
के आइडिया?
समा त
पक पक नापौँ, बराबरी हुनुपर्छ।
के गरे भनेको हेर्नु न बाबा।
यसको त बुद्धि के गर्ने ल।
तिनवटा भयो होइन ट्याक्क।
अब भाग लाउने हो।
एउटा हजुरहरूलाई, एउटा बान्द्रालाई लिनु होला, लिनु होला। टुपी भएको हामीले लिएर गयौँ। ल हिँड।
ल अब नेट चलाउनु, वाइफाई। अब यति यो टुप्पी भएको हामीलाई परेपछि कनेक्सन टुट्दैन कि, हामीलाई त फाइदा भयो नि बल्छी।
टाउका राखेर हिँड्छौँ हामी।
ओए टुसो भएको चाहिँ राउटर चल्छ भन्ने सोचेको होला होइन? अब केही पनि चल्दैन। अब यी
हो, यसैलाई भन्छ रिस खा आफू बुद्धि खा अरू भनेर। कति मजाले सबैजना मिलेर देश विदेशका घटना परिघटना समाचार सुनिराखिया थियो, हेरिराखिया थियो। बिचमा आएर भाउतो निकालेर एउटा राउटरको 3 टुक्रा पारी छैन। यसैलाई भन्छन् कुनै पनि काम पार्टनरसिपमा गर्दा सच्चा मान्छे, इमान्दार मान्छे छान्नुपर्छ। होइन भने यस्तो मान्छे पर्यो भने आज हाम्रो जे हालत भयो त्यस्तै हुन बेर छैन।
कति बन्नु मुख दर्शक बोलिदिउ कि प्वाक्क, विसङ्गति व्यथितिले भए सबै वाक्क। चिन्ता मात्रै कति लिनु गर रमाइलो, आहा हल्का रमाइलो, ओहो हल्का रमाइलो, ए होइ हल्का रमाइलो, ओइ ओइ हल्का रमाइलो, ओइ ओइ हल्का रमाइलो।
हिमालय टेलिभिजनका लागि राम क्रिएसनको प्रस्तुति हास्य टेलिश्रृङ्खला हल्का रमाइलो, powered by
Sensodyne gives you long-lasting protections against sensitivity because it works.
Marketed by Media Sense.